हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ दाजुभाइ र बुढाबा भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। गोपाल र महेश सानै छँदा उनीहरूका बुबा आमा बित्नुभयो। उनीहरूका नातागोता कोही थिएनन्। बुबाले छाडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन लाग्यो। घरमा आम्दानी नभएपछि एकोहोरो खर्च कति दिनसम्म चल्थ्यो। साहुको ऋणले पनि कतिन्जेल भरथेक हुन्थ्यो। एक दिन त यिनीहरूले घर, खेतबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छाड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामका लागि अनुरोध गरे। कसैबाट पनि काम पाउन सकेनन्। तापनि यिनीहरूले काम पाइने आश भने छाडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर टोकमा माथि ढाकर अड्याउँदै भन्यो, भाइ तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिले ढाकर बोकेका छैनौँ, दुवै भाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर नै फर्केर भन्यो, त्यसो भए तिमीलाई दिने मसँग कुनै काम छैन। यति भनिसकेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै अर्को बाटो लागे। बाटामा अघि जस्तै एउटा गोठालो भेटियो। ऊ चौरमा गाईवस्तु चराउँदै थियो। यी दाजुभाइ गोठाला नजिक काम माग्न पुगिहाले। गोठालाले गाई भैँसी हेर्ने, स्याउला घाँस बटुल्ने र भकारो सोर्ने काम आउँछ भनी सोध्यो। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने। गोठालाबाट पनि काम पाइएन। उनीहरूले आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदै उनीहरू ज्यादै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनी उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एकजना बुढा मानिसले यी दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि अँध्यारो अनुहार देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा मेरो नाम गोपाल हो, यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौँ, अहिलेसम्म कुनै पनि काम पाएनौँ। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन, त्यसैले हामी चिन्तित भएर बसेका छौँ। यो सुनेपछि बुढाबाले भने, ए त्यति जाबो कुरामा किन चिन्ता लिने, हिँड म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरो कोही छैनन्। म तिमीलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्नु, खेतीपातीको काम म सिकाइदिउँला। गोपाल र विमल काम पाइने भयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपाती गर्न काम गर्न तयार भए। बुढाले आफ्नो खेतबारी सबै देखाए। यी दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै सिक्दै गए। केही समयपछि खेतबारीमा प्रशस्त अन्न फल्यो। यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसी साथ काम गर्न थाले। एक दिन बेलुकी पख बुढाले दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढा नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतबारीमा अन्न दोब्बरै भएको छ। मैले तिमीहरूको नाममा बैङ्कमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैङ्कमा जम्मा गरेको भौचर र चेकबुक पनि यही छ। पढ त बैङ्कको भौचरमा के रहेछ। गोपालले अचम्म मान्दै बुढाका हातबाट बैङ्क भौचर लियो र पढ्यो। बैङ्क भौचर पढेपछि गोपालले बुढातिर हेऱ्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपैयाँ छ। यस रुपैयाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेको बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा तपाईँले दुःख परेको बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिले बिर्सन्नौ। हामी तपाईँलाई छाडेर पनि कहिले जाँदैनौ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस। यो खेतबारी पनि सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यसो भनेको हो। बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दुवै दाजुभाइ बुढाबासँगै आनन्दले बस्न थाले। यति भन्दै यस कथाको अन्त्य यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।